I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you want to play tough and want to hate this, I'll always show up.
I don't ever slow up, no I don't take shit. I got no love for the fake.
Hello everyone, welcome back to my another vlog. स्वागत छ तपाईँहरूलाई चाहिँ भ्लगमा। कता जानु रेडी आज?
डेलिभरी हुन लाग्छ मान्छे लहर लहर हिँड्न छोडाएन।
डेलिभरी भए पनि यस्तो तगडा हुनुहुन्छ, डेलिभरी डेट आइसक्यो त्यो पनि यस्तो तगडा हुनुहुन्छ। भिनाजुहरू चाहिँ पुगिसक्नुभयो गेटतिर, हामीलाई छोडेर जानु भइसक्यो।
ए डार्लिङ जानुभयो तपाईँ? मैले जुत्ता लगाइदिन्छु नि भनेको।
के भन्नु, जुत्ता लगाइदिने पनि छुट्टै मान्छे चाहिन्छ भने।
लगाइदिनु भनेको।
सो गाइज, हामी चाहिँ दिव्या दिदीहरू नभएको मौकामा हामी पनि घुम्न जाँदैछौँ होइन, घुम्न जाँदै होइन, उनीहरू पनि कति घुमिरह, अब हामी पनि घुम्नु पऱ्यो, कति घरमा बस्नु भनेर हामी चाहिँ आज पुरै घुम्न निस्केका छौँ सबैजना घरमा ताला लगाएर। उहाँ चाहिँ नजाने नजाने भन्दै हुनुहुन्थ्यो, लास्ट टाइम लास्ट मिनटमा आएर उहाँले चाहिँ आफ्नो डिसिजन चेन्ज गरेर चाहिँ हिँड्दै हुनुहुन्छ। हाम्रो ट्याक्सी चाहिँ कहाँ आइपुग्यो भन्दाखेरि ट्याक्सी नै आएको रहेन रहेछ। हेलो कान्च, पिता कायु, उसलाई चाहिँ साथीहरू पाएर ऊ साथीहरूसँग खेलिरहेको छ।
भाइ हामी कहाँ जाँदैछौँ?
हजुर, हामी आज घुम्न,
कहाँ जाँदैछौँ? भाइले चाहिँ आज हामीलाई सरप्राइज कहाँ लिएर जाँदैछ थाहा छैन हामीलाई चाहिँ होइन, कहाँ जाँदैछौँ पनि थाहा छैन।
आज सरप्राइज टुर। ओ भाइ तिमी धेरै नदौड त, उस्तै उस्तै भएर पुरा खेलिरहेको छ।
सो गाइज, आज चाहिँ हामी दिदी भिनाजु म कायास चाहिँ सोनियाको घर जाँदैछौँ। तपाईँहरूलाई लाग्न सक्छ 81 फ्यामिलीसहित सोनियाको घर किन जाँदैछ भनेर। सो हामी चाहिँ खासमा हाम्रो रिलेसनसिपलाई अझै अगाडि बढाऊँ भनेर कुरा गर्नको लागि जाँदैछौँ। अहिले चाहिँ हामी यहाँ ट्याक्सी कुरिरहेछौँ। ट्याक्सी आउन चाहिँ एकदम ढिलो गरिरहेको छ आज चाहिँ।
हामी चाहिँ स्टिल ट्याक्सी कुर्दैछौँ होइन।
धेरै बेरको वेटिङ पछि चाहिँ हाम्रो ट्याक्सी फाइनल्ली आइसकेको छ। अब चाहिँ हामी यहाँबाट सिधै सोनियाको घरतर्फ जाँदैछौँ। हेर्दा हेर्दै सोनिया र मेरो भेट भएको पनि धेरै समय भइसकेको रहेछ। कति चाँडो वर्ष दिन पनि बितिसकेर पनि अर्को वर्ष आउन लागिसकेको रहेछ। त्यही भएर अब दुईजनाको सम्बन्धलाई अझै गाढा बनाऊँ भनेर हामीले चाहिँ फ्यामिलीलाई भेटाएर कुरा अगाडि बढाउने सोचेर फ्यामिली गेट टुगेदर गर्नलाई जाँदैछौँ आज चाहिँ।
लियान्सलाई मिस गरेर हो?
यस भन्नु न,
यस बिचरा हाम्रो काई चाहिँ यहाँ भाइलाई मिस गरेर बसिरहेको छ है।
दिपाले स्टोरी हालेर त्यसो हेरेर
मोबाइलबाट डुस डुस भनेर हान्ने ए
सानोलाई चाहिँ खोकी लागिरहेको साथीहरू छिटो लागिरह।
जाम छ यार।
ट्याक्सी कुर्दा कुर्दा चाहिँ हामीलाई एकदमै लेट पिकअप गर्न आएको थियो अनि निस्कियौँ। अहिले जाम पनि धेरै धेरै परेकोले एकदमै रातै परिसक्यो। अहिले त जाडो महिना भएर चाँडै पनि अँध्यारो हुन्छ। सो त्यही नै हो गाइज, आज चाहिँ सोनियाको घर जाँदैछौँ। पहिलोचोटि दिदी भेनाजुलाई चाहिँ सोनियाको परिवारसँग भेटघाट गराउनको लागि जाँदैछौँ। मेरो लागि चाहिँ अहिलेको लागि चाहिँ हाल काठमाडौँमा चाहिँ मेरो परिवार, मेरो आफन्त, मेरो अभिभावक भने चाहिँ मेरो दिदी भेनाजु हुनुहुन्छ। सो उहाँलाई चाहिँ अभिभावकको रूपमा लिएर सोनियाको घरमा जाँदैछौँ। अनि दिदी भेनाजुलाई पनि सोनियाको परिवार चिनाउँ अनि सोनियाको परिवारले पनि दिदी भेनाजुलाई चिनाऊँ भनेर लाँदैछु। सोनियाको परिवारसँग पनि भिडियो बनाउने रहर थियो, तर उहाँहरूले चाहिँ अहिले फिलहाल भिडियोमा चाहिँ नआउने कुरा गर्नुभयो। त्यसैले उहाँहरूको प्राइभेसीको लागि भए पनि मैले चाहिँ भिडियो बनाइनँ। अनि उनानी चाहिँ हाम्रो सोनियाको दिदीको छोरी हो। पहिला पनि एउटा भ्लगमा हजुरहरूले सायद देख्नु भएको छ होला। सो अहिलेलाई चाहिँ दिदी भेनाजुसहित कुरा गर्न गएको छौँ। अनि अब नेक्स्ट हाम्रो भेटघाटमा चाहिँ म आफ्नो मेन अभिभावक, आफ्नो जन्म दिने आमा बुवासहित जानेछु। अनि त्यसपछि चाहिँ हजुरहरूलाई फुल भिडियो, फुल भ्लग बनाएर हजुरहरूलाई देखाउनेछौँ।
ल अब जोडी भइहाल्यो ल,
साथी पठायो, बुढालाई बुढाइ चाहिन्छ।
बल्ल अब चिने यारे जस्तो छ क्यान्स। अब घर उचाल्ने भयो दुईजनाले।
A few moments later.
हामी चाहिँ घर आइपुग्यौँ। निन्द्राले व्याकुल भइरहेको थियो, उतातिर चाहिँ
थकित भयो धेरै खाएर।
धेरै खाइयो अनि निन्द्राले पनि व्याकुल भइरहेको थियो। कायस चाहिँ उहाँ बाटोमा गाडीमा सुतेर आएको, यहाँ आएपछि फ्रेस भएको छ। यहाँ आऊ त छोरो, यहाँ आऊ त, यहाँ नानालाई हो नुनु गर्ने हो।
नाना सुराई नाना
कहाँ भएको भाइ?
मेरो फ्रेस भयो अब एक सेकेन्डमा फ्रेस हुन्छ।
हुनेवाला माइजूको घरबाट आएको हो? कहाँबाट आएको?
कहाँ गएर आएको?
जुठै जुठो छ त केटी,
होइन, मैले दुध र बेसार लिएर खोकी लाग्यो भनेर दुध र बेसार खुवाइरहेको थिएँ, त्यो पनि पहेँलो भएको।
त्यही पनि नाखै भएछ त। हामी चाहिँ सोनियाको घर गएर आयौँ। हामी चाहिँ कुरा गर्न माग्नु भएर गएको, खास उतातिर माग्ने गएको, तर अलिक उतातिर के भन्नुभयो भने हामीले माग तपाईँ हामीले दिन्छौँ भनेर तपाईँहरूले मागेर मात्रै पनि हुँदैन, अब केटा र केटीको कुरा सुन्नुपर्छ भन्ने कुरा आयो होइन।
माग्नै गएको त।
त्यो भएको भएर चाहिँ हामी अब मेन पात्रहरूलाई नै जिम्मा दिएको छौँ, अब के हुन्छ डिसिजन भनेर, होइन त काव्य?
ए त्यो बच्चाको झन्डु बाम छ त उता लग न।
बच्चाको
तिमी त खासै केही बोलेनौ त, किन हो सोनियाको घरमा?
कहाँ? ए अब म के बोल्नु भनेर नि अब तपाईँहरू बोलिरहनु भएको थियो।
दिदीलाई गाह्रो भयो कि क्या बोल्ने भएर त भन्दै हुनुहुन्थ्यो।
ए हो र, गाह्रो हुँदैन, कस्तो यो ठाडो भएर बस्यो, यस्तो ढाडहरू त दुखिरहेको थियो होइन।
मलाई पनि त्यस्तै लागिरहेको थियो।
के कुरा गरौँ भने जस्तो भयो। पहिलो भेटमा पनि कति पटक लगाउनु छुच्ची पारा भयो होला, फेरि के भन्नु होला, कति बोल्दो रहेछ भन्नु होला फेरि होइन। अनि अब फर्स्ट टाइम भेटेँ,
म बोलेँ त नि, म बोलेँ त नि, मलाई त छुच्चो भन्ने होला त त्यहाँ।
मेरो सट्टा उहाँ बोलिहाल्नु भयो। अनि फेरि अब के कुरा राख्नु, अब आफूभन्दा ठुलो मान्छेहरूसँग बोल्न नै अलिक अप्ठ्यारो लाग्छ कि के कुरा गर्ने के कुरा गर्ने भन्ने जस्तो हुन्छ नि त। अनि फेरि बोल्दा बोल्दा के बोलिएला अब सानो, त्यो भएर म चाहिँ अब सेकेन्ड भेटमा चाहिँ बोल्छु। अब फर्स्ट भेटमा चाहिँ अब के कस्तो रहेछ भनेर सबै कुरा थाहा पाइयो, देखियो नि त होइन।
के देख्यौ तिमीले, के कस्तो रहेछ?
के देखेँ,
ए होइन, मतलब फ्यामिली कस्तो के भन्ने कुरा बुझ्यो।
कस्तो लाग्यो त अनि फ्यामिली?
कस्तो लाग्यो तपाईँलाई त?
फ्यामिलीको कमेन्ट किन गर्ने र? हामीले कमेन्ट गर्नु, हामी फ्यामिली कमेन्ट गर्नु, फ्यामिली जजमेन्ट गर्नु गएको होइन। सबै कुरा मन मिलेकै छ। हामी चाहिँ भेट, मेन चाहिँ भेटघाट, अब भाइ र बहिनी मात्रै, भाइ र बहिनी गएको गएकै, यता पनि गएको गएकै, अनि अब फ्यामिली पारिवारिक भेट छैन भनेर हामी खास गएको हो।
यतिकै भेटघाट भनौँ न।
अब यस्तो हो, भाइहरूको एज पनि सानै छ, अब हामी केही गर्छौँ अनि बिहे गर्छौँ भन्नुहुन्छ। अब हामी त जे पर्छ पर्छ आँटौँ भनेर गइदियो हो खास। अब उतातिर कुरा रोकिएको हो। ठिक छ, रमाइलो छ, अब सबै कुरा मिलेको छ। अब सोनियाले पनि बुझेकै छ होइन धेरै कुराहरू। यस रमाइलो भयो। सोनियाले चाहिँ मिठो मिठो पकाएर बनाएछ, दही चिउरा पनि भयो,
त्यही हो, म चाहिँ अब भिडियो मार्फतै एकदमै धेरै धन्यवाद भन्न चाहन्छु मम्मी दिदीहरू सबैजनालाई। हामीले चाहिँ सोचेको थियौँ होइन, खास यति भेट्न गएको, तर बेबी सावरको लागि पनि रेडी गरेर राख्नु भएको रहेछ सबै थोक है।
दही चिउरा प्रोग्राम गर्नुभयो। तर
दही चुराको लागि भनेर पनि तयारी गर्नुभएको रहेछ। म चाहिँ त्यो एक्सपेक्ट नगरेको भएर होला होइन, कस्तो खुसी लागेको थियो है।
सरप्राइज,
सरप्राइज हो गई मैं त साँच्ची। म पनि सरप्राइज, म नआउने भनेर बसेको मान्छे, अनि फेरि पछि लास्टमा गएँ सरप्राइज दिनु पर्ला भनेर सोचेर गएँ। लास्टमा मै पनि फेरि सरप्राइज भएँ है।
डबल सरप्राइज।
अनि त्यही हो, एकदम धेरै खुसी लागेको थियो, एकदम धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ।
अब यस्तो भयो, हामीले त्यहाँको मोमेन्टहरू चाहिँ क्याप्चर गर्न पाएन। अब यस्तो हुन्छ, हामी चाहिँ सोसल साइडमा बोलिरहने हामी भएको भएर हामीलाई चाहिँ त्यस्तो अप्ठ्यारो हुन्न नि त। अब सबै मान्छेको एउटै नेचर हुँदैन, उहाँहरू चाहिँ लजाउनुहुन्छ क्या धेरै, त्यो भएर भिडियो खिच्नु मान्नु भएन। ठिकै छ, जस मोमेन्ट क्याप्चर भयो। अब ससुरालीसँग हुनेवाला ससुरालीसँग भेटघाट पनि भयो, टन्न खाइयो। अब छुट्ने हो छोरो है, हामी यसरी
सो त्यही नै हो, फाइनल्ली गइयो, परिवार परिवार भेट भयो होइन। हाम्रो चाहिँ अब सोच अहिले बिहे गरिहाल्ने सोच नभएर फिक्स कुरा भएन, बिहेको डेट निस्केन होइन।
गर्ने त बिहे गरेर माग्ने भनेर गएको हो।
माग्न त माग्नै गएको, बुक गर्न
दिन्न म जा भनेर तँलाई अहिले कहाँ दिन्छु म।
अब यस्तो हो,
हाम्रो कायन्सले पनि डेन्जर रमाइलो गरेर, कायन्सको साथी पनि थियो होइन।
मेन इन्जोय चाहिँ काहीले गर्यो।
हाम्रो चाहिँ भ्युवर्सहरू, ट्विन्स कपालको भ्युवर्सहरू अहिले हामी काव्यालाई र सङ्कल्पलाई काव्यलाई देख्न पाइनँ भन्ने कमेन्ट गरेको एक दुईजनाले देखिरहेको थिएँ। अब धेरैजना चाहिँ चेत भ्लग हेर्नु होला, किनभने उतातिरबाट भिडियो अपलोड भइरहेको छ। हामीले चाहिँ अब परिवारलाई समय, काव्यलाई पनि समय दिनुपर्छ भनेर चाहिँ हामीले भिडियो पोस्ट गर्न पाएको छैनौँ यताबाट चाहिँ।
धेरैजना चाहिँ चेत भ्लगमै देखिरहनु भएको छ भनेर पनि हामीले चाहिँ अर्को भ्लगमा चाहिँ हालेको छैनौँ। अनि त्यही नै हो, एक मुष्टमा भन्नुपर्दा आजको दिन चाहिँ एकदमै रमाइलो भयो होइन, नसोचेको चिजहरू भयो, रमाइलो भयो।
त्यही नै हो। अब
नसोचेको भन्दा नि खानु पाइयो धेरै भनौँ न।
अर्को नयाँ नयाँ अर्को पनि नयाँ खबर छ नि, यहाँ हाम्रो भिनाजु हिरो बन्न गइरहनु भएको छ फेरि।
ए
यहाँ त डबल डबल ट्विस्ट भयो त होइन।
हिरो चाहिँ यस्तो, मैले खासमा पुरानो याद आयो कि हिजो एउटा भिडियो चाहिँ मेमोरी भनेर आएको थियो नि मलाई ठ्याक्कै। होइन यस्तो हो क्या काव्य, ऊ चाहिँ फेरि लजाउँछ क्या यस्तो नि त भाइ, आजभन्दा 13-14 वर्ष अगाडि गरेको चिजलाई अनि camera quality, video quality अहिलेको खोजेर हो भने लोकेसन त ठिक थियो, अहिलेको क्वालिटी खोजेर हुँदैन नि त।
त्यतिखेर camera quality, video quality, location त्यस्तै
मलाई त लाज लाग्दैन किनभने गरेको चिज हो त्यो।
मलाई लाज लागेन कि जस अब पहिला एक्टिङहरू अनि उहाँको उयस बडी स्ट्रक्चरहरू छुट्टै थियो नि त, दुब्लो हुँदा कस्तो छुट्टै अर्को नराम्रो देखाएको थियो, एक्टिङ पनि कस्तो कस्तो थियो।
जिरो फिगर भेनाजुको पहिला
अनि त्यो भएर म त अनि नहाल्नु नहाल्नु भनेर हुन्छु कि। अनि
होइन
त्यो एउटा ऊ त्यो मेमोरी एउटा ऊ हो नि त, लाइफको पार्ट अफ लाइफ.
मैले त्यही हालेर देखेँ। मलाई चाहिँ एकजनाले पहिले काम गर्नुभएको दिनुभएको थियो, उहाँ चाहिँ ठ्याक्कै वर्षा राउतलाई नै खेलेकोवाला भिडियो छ नि, उहीँ प्रड्युसर हुनुहुँदो रहेछ। उहाँले चाहिँ ठ्याक्कै ए पुरानो मान्छे अहिले त यस्तो युट्युबमा यस्तो गर्नुभएको छ, ल एउटा काम गर्नुपर्छ सँगको भनेर उहाँले भन्नुभयो र अब भोलि भेट्ने कुरा पो छ त।
र गाइजहरू खुसीको कुरा उहाँको चाहिँ अब छिटै सायद एउटा म्युजिक video आउनेवाला छ।
New project, new music video आउनेवाला छ होइन।
बेस्ट अफ लक। नबिर्सिनु फेरि यहाँ घरमा बोली छ
ल तिमी पनि गरिदेऊ।
तिमी हिरोनी भने चाहिँ हामीले चाहिँ खासमा सबैजना खेल्यौँ भनेर
साथीहरू। मलाई एउटा म्युजिक भिडियो चाहिँ खेल्न कस्तो रहर थियो होइन, तर त्यतिकै रहर रहरमै सीमित भयो।
चारजना खेल्ने भनेर होइन,
होइन खेल्ने भनेको भन्दा भन्दै पेटामा बच्चा आइहाल्यो अनि के गर्नु अब।
पेटमा बचायो।
होइन टेन्सन नगर, बाबुहरू हुर्किसकेपछि
हामी चाहिँ कहिले खेल्ने भनेर त हामी मामा भन्छ, हामी मामा भन्छ चाहिँ कहिले म्युजिक भिडियो खेल्ने?
अलिकति जिरो जिरो फिगर बनाऊ, त्यसपछि खेल्नु हुन्छ कि। भोलि अब हिरोइनसँग डाइरेक्टरसँग भेट्ने कुरा हुन्छ।
भन्यो नि बिहे भइसक्यो, बच्चा पनि छ, अब दुईवटा बच्चा छ भने
ए म त भनिदिन्छु, मलाई त्यस्तो छैन।
म त बुढो हिरो भइसक्यो।
होइन भनिदिन्छु, काम हो, अरू कुरा सोचिँदैन, म त्यस्तो फ्रेङ्क छु, त्यस्तो हो नि।
भन्दा
त्यस्तो सोच पनि हुँदैन अहिलेको बेलामा, हिरोनी हो भन्नेमा लभ परिहाल्दैन, अब काम हुन्छ होइन। ठिक छ, जोस् एभरेजमा रमाइलो भयो। अब सोनियाको परिवारले thank you so much, मम्मीहरूलाई पनि thank you so much. अब परिवार भेट भएको छैन, नचिन्दा को को चिनेपछि माया मोह भने जस्तो जोस् रमाइलो भयो। आयौँ खायौँ, हामीलाई चाहिँ निन्द्रा लागेको छ, त्यहीँ बस्नु भन्ने हुन्थ्यो, अब बच्चा छ के छ कसो छ भनेर हामीले चाहिँ आउनै पर्ने भयो। सो माग्न आएको थियौँ, माग्न आउनु चाहिँ असफल भयो, हात माग्न चाहिँ असफल भयो। अब अर्कोचोटि चाहिँ रिङै बोकेर आउनु पर्ला, त्यसपछि सफल हुन्छ कि होइन केटी?
के बोकेर के हो रिङ?
रिङै बोकेर जानुपर्छ, रिङ
ए
ए
ए औँठी है।
रिन भन्दा म त ऋण भयो कि ऋण, म त सगुन हो क्या ऋण भने।
ठिक छ। अब कायसको भनाइ केही छ?
कायज के भन्न चाहन्छौ त्यहाँ?
उता
के भन्न चाहन्छु तिमी?
कायजहरूलाई के भन्न चाहन्छौ?
हेलो भन्यो, हेलो भन्यो,
कायज देव देव सबभन्दा धेरै रमाइलो कायजले गर्यो, खेल्यो होइन। कायजको साथी थियो है,
कायसले एक झापड हान्यो, बहिनी चुप, दिदी चुपचाप साइड लाग्यो भने।
बिचरा उफ्रा उफ्रै थियो, खुसी भएर उफ्रा उफ्रै थियो। एक सर्ट खाएपछि त डराइहाल्यो। छुच्चो ए डन मान्छे,
नानीलाई पनि कति दिने हो दाना? भाइलाई दिन नपाएर हात चिलाइरह होला।
डन छ केटा। मलाई दिइरह हुन्छ नि यहाँ उता गएर बिहान बिहान उफ नाटक हेर न, खोक्ने बेलामा कहिले उफु गर्दैन, हात मात्रै नाटक।
ए ल बेबी, यो ल हाम्रो कायन्सले चाहिँ राति सुत्ने बेलामा साथीहरू लुगै यत्रो ओढ्ने नै ओढ्दैन है। म यति तनाव भइरहेको छु अब मेन जाडोमा म के गरेको मेरो छोरालाई बचाउनु यो जाडोमा भनेर म एकदम टेन्सनमा छु होइन। अब डार्लिङ एउटा कुरा काम गर्नु पर्यो, बच्चाहरूको चाहिँ स्लिपिङ ब्याग के पाउँछ हो त्यो ल्याइदिनु,
स्लिपिङ ब्याग त्यस्तोमा त निसासिन्छ होला ठ्याउलाई
होइन त्यो होइन ऊ हुन्छ, त्यो चाहिँ के भन्छ नाइट सुट जस्तै,
यस्तो चेन भएको
थाहा छ।
नाइट सुट जस्तै हुन्छ। होइन त्यही भएर
त्यो त ट्रेकिङ गर्नेहरूले त्यो बाटोमा सुत्न
त्यो नभए यसलाई काम छैन भाइ, यो नभए त त्यसलाई काम छैन।
होइन, त्यो डाउन ज्याकेट जस्तो यस्तो के भन्छ
यसले हामीले यस्तो जाडो हुन्छ राति सबै लाएर सुतिन्छ, यो त फ्याल्छ सबै।
यस्तो बाक्लो लुगा लाउँछु म होइन, त्यो पनि ओढ्ने ओढ्नुपर्छ। ऊ भने मरे निन्द्रामा ओढाइदियो भने पनि रिसाएर ठुसठुस परिहाल्छ।
हो हो किन
यसको लागि एउटा व्यवस्था गर्नु पर्ला भनेर सोचिरहेको छु। काहीँ कुनैमा केही राम्रो पाउँछ भने सजेस्ट गर्नु होला प्लिज होइन।
यता हाँस्यो, यता फर्केर स्माइल गर्दै नि तिम्रो डिम्पल देखाइदियो। ल हाँस्यो हो हो।
यसलाई माथिदेखि तल मोजासम्म भएको बाक्लो चेन घुवारेर भएको हावामा छ कि के के पाउँछ म यसो हेर्नु पर्ला बजारतिर।
आजकल मलाई यो कायन्सले लास्टै हेप्छ यार, पिट्टो पिट्छ हौ मसँग।
ओढ्ने नै ओढ्दैन होइन, अब जाडो महिनामा कसरी जोगाउने बुढाहरूलाई भनेर तनाव छु होइन।
हामी बुढाहरूै जोगिएर गाह्रो परिसक्यो बुढाहरू।
भने ओढ्ने ओढ्छ, म ओढ्ने नै ओढ्दैन, फाले फाले गर्छ।
हजुर फेरि
जसका हामीले डिएन्सहरूलाई चाहिँ धेरै मिस गरेका थियौँ, दिव्यालाई विकल्पलाई धेरै मिस गरेका छैन
सुनसान हुँदो रहेछ,
बिहान त कत्रो ठुलो भइसक्यो जस्तो पो लाग्छ हौ अहिले त फोटो हेर्दा त।
होइन।
अस्ति जाँदा यत्रो थियो है।
अब हेर्दै गर्नु, हामीले भेट्ने बेलामा ठुलै लाग्छ,
हामीलाई ठुलो लाग्छ।
अँ
ठुलै लाग्छ। 2-3 दिन देखिएन नि त, 2-4 दिन देखिँदैन नि त,
अब कति दिन
हजुर हजुर हजुर
कस्तो कति भए जस्तो लागिरहेको दिदीको हुन त कति दिन भयो,
2-3 दिन भयो।
अथवा त्यस्तो गर्नुहुन्न।
2-3 दिन भयो होइन, त्यो पनि कति धेरै दिन भइसक्यो जस्तो लागिरहेको छ होइन। त्यो केही छैन, अब उनीहरू इन्जोय गरिरहेछन्, रमाइरहेछन्।
दादालाई आया हुन्छ।
अब हामीले पनि जाऊ रमाओ। अब फेरि त्यसपछि मेरो प्रेग्नेन्सी सुत्केरी टाइम आउँछ, त्यसपछि कहीँ जानु निस्किनु पाउँदैन नि त।
फेरि कहाँ आउँछ यो टाइम भन्ने। ओ तपाईँको खुट्टा के भएको?
अनि गएको बेलामा घुमेर आओ
है होइन,
ब्लड
भनेर फ्रिडम छोडिदिएछौँ हामीले।
जुत्ताले ठोकिएको क्या अहिले बाइक ऊ जुत्ताको भित्र लगाएको टाइट भयो,
कहाँ ठोके?
तपाईँको त नङै झर्छ होला त अब,
खोइ टाइट भयो, त्यो माथि ऊ के अरे ब्रेक हान्दाखेरि टक्क ठेस लागेको हो क्या होइन, केही हुन्न तर ऊ माथि हो।
ठेस लाग्यो क्या।
म त नङ कस्तो पक्की पारेर काट्नुहुन्छ नि।
ल जे होस् ठिक छ, अब हामी चाहिँ निन्द्रा लाग्यो, बाँकी कुरा भनेको यस्तै हो। अब आगामी भिडियोहरूमा देखाउँदै जान्छौँ होइन। अब चाहिँ निन्द्रा लाग्यो, हामी चाहिँ सुत्छौँ अब।
अब सोनियाको परिवारहरूलाई नि भेटाउनु मन थियो, देखाउनु मन थियो हजुरहरूलाई होइन, तर के गर्नु अब यस्तै भयो।
धेरैले भनी पनि रहनु भएको थियो उताको परिवारको पनि भिडियो देखाउनु भनेर कमेन्टहरू गरिरहनु भएको थियो पहिला चाहिँ। तर उहाँहरूले चाहिँ अब बिहे भइसकेपछि मात्र भिडियोमा आउने भनेर कुरा गर्नुहुन्छ।
त्यो पनि अलिकति अडाउन मान्नु पनि भयो अहिले नै।
अप्ठ्यारो पनि लाग्छ मलाई त। पहिला तपाईँहरूको भिडियोमा आउनु कति अप्ठ्यारो लाग्थ्यो, के बोल्ने के भन्ने भनेर।
त्यो नआउने मान्छेलाई त अप्ठ्यारो लाग्छ। हाम्रो भाइ पनि यति धेरै फ्रेन्डली थिएन पहिला होइन, कस्तो अप्ठ्यारो लाग्थ्यो।
मलाई पहिला भिडियोहरू यस्तो बनाउने यस्तो उ गर्नेतिर इन्ट्रेस्टै हुन्थेन।
हामीलाई कराउँथ्यो भाइले होइन। त्यही भएर
पछि पछि अब यस्तै गर्दै गर्दै गएपछि बानी पऱ्यो।
अब हामी त सोसल साइटमा एक्टिभ भइरहेको मान्छे होइन, अनि अब भिडियोहरू बनाइराखेको बोलिराखेको मान्छे बानी भएको नि उहाँहरूलाई त्यस्तो नगर्ने भएर त अलिकति अप्ठ्यारो हुँदो रहेछ नि त।
च्याट च्याट च्याट।
अनि अब उहाँहरूलाई अप्ठ्यारो लागि अब हामीले भिडियो जबरजस्ती खिच्ने कुरा नि आउँदैन होइन। अनि त्यही भएर हामीले चाहिँ भिडियो बनाएनौँ उहाँहरूको के को लागि भन्छ
आत्मसम्मान भन्ने
हामीले रेस्पेक्ट गऱ्यौँ उहाँहरूको फिलिङ्सलाई होइन। त्यही भएर चाहिँ अनि हामीले भिडियो बनाएनौँ, इन्जोय गऱ्यौँ, जस रमाइलो भयो होइन। भिडियो नखिचिकन पनि मजाले इन्जोय गर्नु पायौँ। अनि त्यही नै हो, अब हाम्रो अब सबै कुरा फिक्स एन्ड फाइनल परिवार एक हुने भएपछि त अफकोर्स भिडियोमा देख्न पाइहाल्नु त, उहाँहरूले नखिच्यो भने हामी खिचिहाल्ने हो। अहिलेलाई चाहिँ अब यही नै हो। अब त्यही हो, अब हाम्रो भाइहरूको चाहिँ अब अलिकति आफू केही गरेर होइन, सोनियाको पनि भनाइ सबैजनाको भनाइ चाहिँ त्यही छ, आफै केही गरेर अलिकति इन्डिपेन्डेन्ट भएर गर्ने भन्ने सोच छ। अनि हामीले चाहिँ त्यसलाई रेस्पेक्ट गरेर हो के छ त भनिरहेछौँ है, होइन त?
त्यही हो, हामीले मात्रै भनेर नि हुँदैन।
त्यही हो, त्यो हो दुईजनाको। अब दुईजनाले जहिले भन्छन्, जहिले राजी हुन्छन्, जहिले गर्ने भन्छन् त्यहीले नै गरिदिनु, हामीले जबरजस्ती गरिदिने कुरा नै आउँदैन। भोलि पर्सि तिमीहरूले जबरजस्ती बिहे गर्दैन म पछुताइरहेको छु भन्यो भने के गर्नु होइन। त्यही भएर अब उनीहरूले जहिले रेडी हुन्छन् त्यहिले नै हामी चाहिँ तयार छौँ।
त्यही नै हो। अब बिहे भन्ने कुरा भइहाल्छ, पहिला आफ्नो खुट्टामा उभियौँ होइन, सबजना राजी।
जहिले यो बिहे भन्ने चिज चाहिँ अब लेखेर जुर्नुपर्छ अरे के, जुरेपछि
बिहे गर्न हतार पनि गर्नुहुन्न रे कि, हतारमा निर्णय लिएर फुर्सदमा पस्ताउनु पर्छ।
हतार गर्नु हुँदैन। म त्यस्तै हुन्छ, बिहेलाई त हतार गर्नु नि होइन, अलिकति आफूले केही गरेर अलिकति इन्डिपेन्डेन्ट भइसकेपछि गर्दाखेरि छुट्टै नै हुन्छ होइन, साँच्चै नै भन्नु त है। त्यही भएर हामीले पनि त्यही भनेको छौँ, उनीहरूको पनि सोच विचार त्यही नै छ। र हामी चाहिँ अब के गर्छौँ
तर अहिलेको जेनेरेसनमा खासै मान्छेहरू चाँडो बिहे गर्नै खोज्दैनन् है।
अलिकति होइन, तर यो बिहे भनेपछि त हतार गरेपछि पछि अलिकति ओहो केही गरेर गर्नुपर्ने रहेछ भन्ने हुन्छ कि हुन चाहिँ होइन।
आफ्नै
त्यही भएर अलिकति आफूले आफ्नो लागि केही गरेर गऱ्यो भने चाहिँ छुट्टै सजिलो सहज हुन्छ।
ल यति भन्दै आजलाई चाहिँ सुत्छौँ हामी।
भिनाजुको भ्लग बनाउनु बनाउँदै सपना देखिसक्नु, कट कट
निन्द्रा लाग्यो।
अझ उहाँ त रातभरि अब त्यो लगाइसक्यो त तिमीले,
रिटेक रिटेक भनेर सपनामा। सो त्यही नै हो गाइस, हामी चाहिँ एकदम निन्द्रामा अहिले चाहिँ एकदम रात पनि भइसक्यो है।
मम्मीलाई लगायो त मम्मी
हामी यहाँबाट हिँड्दैखेरि नै एकदम साँझ परेर हामी बाटोको भ्लग बनाउँदै बनाउँदै गएको थियौँ घरसम्म चाहिँ।
मम्मीलाई अब यी मेरो छोराले तेल लगाइदिए,
अनि पुरै झमक्कै रात पऱ्यो, त्यहाँ पुग्दा चाहिँ एकदम जाम परिरहेको थियो, रात परेर।
ल यहाँ लगाएको डराउनु
अनि अहिले चाहिँ हामी पुरै निन्द्रामा छौँ। उसको त निन्द्रा पनि पुगिसक्यो, मसाज गरिदिनु थालिसक्यो।
अनि खुट्टा खिचिरहेको मेरो
आमा देख्नुभयो बेलैमा बिहे गरेको फाइदा,
बच्चा पाएको फाइदा।
बच्चा पाएको फाइदा। सो त्यही नै हो गाइस, चाहिँ भ्लग हेर्दै गर्नु होला, नयाँ नयाँ अपडेटहरू आउँदै गरिन्छ।
यो भनेको
अनि
होइन, हामीले भने मात्रै हो, लास्ट सर्टेन डेटमा नयाँ खबर आउन नि सक्छ होइन लास्टमा।
नयाँ नयाँ खबर के थाहा सरप्राइज, सबैलाई सरप्राइज भयो होइन, सबै सरप्राइज हुन्छ कि।
No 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 no.
ममलाई तेल लगाएको
अनि त्यही नै हो, भिनाजुको अब आउँदो म्युजिक भिडियोको लागि पनि best of luck
मेरो त अब मेरो नि काम बाँकी नै छ, समय छ, हुँदै झर्छ।
ल कि ल केटी।
मलाई त त्यस्तो एक्साइटेडमेन्ट पनि छैन, गरेकै कुरा हो, तर धेरै पछि भएर चाहिँ यसो मिडियामा यसो एक्टिभ भयो भने त्यही हुँदो रहेछ भन्ने हिसाबले
after long time होइन।
अरे कति ठुलो मान्छे जस्तो तेल लगाएको है छोराले।
हो।
कति वर्षपछि भिनाजु
होइन, नगरेको 3 वर्ष कि 4 वर्ष भयो।
भयो
बिहेभन्दा अगाडि गर्नु भएन?
भयो, अब त्यसलाई यस्तो गर न, यस्तो गर न,
बिहेभन्दा अगाडि ठ्याक्क गरेको थियो, त्यसपछि गरेको छैन। बिहेपछि त बुढो भयो, व्यवहारिकै भइहाल्यो एक्कासी बिहेपछि त।
बिहेपछि पनि उहाँहरू चारैजनाको एउटा कोल्याबवाला म्युजिक भिडियो बनाउने भन्नुभएको थियो। म्युजिक चाहिँ बन्यो तर भिडियो बनेन होइन।
गीत पनि
ठिक छ, अब अरू अरूमा गरौँला, अहिलेको लागि चाहिँ छुटौँ। Okay, bye bye.
Bye bye.
के बाई साथीहरू।